हेलो नमस्ते गाइज, आज चाहिँ म अजरबैजानमा छु है। चिसो, धेरै चिसो छ। यो ज्याकेट स्याकेटले पनि अलिकता नभ्याउला जस्तो फिल भइरहेको छ, किनभने यहाँको वेदर एभ्रिथिङ डिपेन्ड छ। सबै कुराहरू चाहिँ देखाउने छु, के कस्तो लाग्छ हजुरहरूलाई चाहिँ त्यसलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म यो ठाउँको दृश्य देखाउन चाहन्छु। जस्तो यहाँ चाहिँ हाम्रो यो भाइहरूले, दुईजना भाइहरू भेट भयो, उहाँहरूले चाहिँ हामीलाई घुमाउँदै लानुहुन्छ। उहाँहरूले चाहिँ यो बिल्डिङको नाम चाहिँ स्पेसली खासै के हो हामीलाई पनि थाहा छैन, त्यहाँ गएर हेरिन्छ। 10 भन्नु हुँदो रहेछ, हामीलाई 10 मलमा लिएर आएको भन्नुभएको थियो। सो नेपाली कडा हो, जहाँ पनि नाम चाहिँ राखिदिइहाल्ने हो होइन।
नेपाली बरान भन्छ।
सो
हामी सल्यानदेखि नेपाल
कति भयो चाहिँ यहाँ अजरबैजान आएको?
यहाँ आएको 3 महिना हो।
अनि अजरबैजान कस्तो लाग्दैछ?
अजरबैजान घुम्नको लागि एकदम बेस्ट ठाउँ छ। जे होस् कमाउनको लागि चाहिँ छैन है, छैन छैन, पैसोको लागि छैन, घुम्नको लागि एकदम बेस्ट।
कमाउनको लागि चाहिँ छैन, कम भएको है चिसो।
अहिले कम भएको दादा, अहिले भर्खर वेदर अलि चेन्ज हुँदै गइरहेछ, त्यो भएर अलिक कम छ चिसो।
चिसो मेरो ज्याकेटै पनि धानेको छैन हो। यो मलाई त यता गर्मी हुन्छ जस्तो लागिरहेको थियो। कहाँको यात्रा हो भाइको चाहिँ?
यात्राको ठेगान चाहिँ छैन साथीहरू, यात्रा होला नि अलिक टाढैको छ यात्रा चाहिँ, त्यो बिस्तारै जानकारी बनाउँला हामीले।
टाढेको छ यात्रा होइन। सो सबै यात्रा क्रममा साथीहरू धेरै भेटिन्छ होइन। ठाउँ अब आज यो कन्ट्री, भोलि अर्को कन्ट्री, जुन कन्ट्री गयो नि एकदम राम्रो तरिकाले चाहिँ हामी त्यहाँको बारेमा, त्यहाँको कल्चर, त्यहाँको रीतिरिवाजको बारेमा एक्सप्लोर गर्नेछु। च्यानलमा चाहिँ साथ दिइरहनु होला, जति सक्यो लाइक कमेन्ट सेयर।
हाम्रो दाइकोलाई लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला अनिवार्य।
अहिलेको लागि चाहिँ यताको दृश्य चाहिँ हेर्नु होला। के नाम थियो?
मेरो दलबहादुर राणा,
कहाँदेखि?
म सल्यानबाट।
अनि सल्यानबाट। अनि कति भयो त?
हाम्रो भयो 2 महिना होस्।
2 महिना प्लस हो। अनि के छ त अरू नयाँ नौलो कस्तो लाग्दैछ त अजरबैजान?
चाहिँ ठिक छ। अरू मान्छेले त ढुङ्गाको अनुहार नदेखे जस्तो कि ल्याएर ठाउँमा ठड्या हामी।
ढुङ्गाको अनुहारै नदेखाएको
नेपालमा जाँदा नि पर्वत सर्वत हो।
कस्तो घाम लागे जस्तो महसुस भएर एकदम तातो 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 जस्तो भइरहेछ है। यो चाहिँ हामीले चाहिँ यो अजरबैजानको समुद्र साइडतिर भाइहरूले घुमाउनु लिएर आउँदैछ। जहाँ गयो नि हाम्रो नेपाली दाजुभाइ चाहिँ भेटिन्छ, यही नै खुसी लाग्छ कि जहाँ गयो नि भेटिन्छ। दुःख पनि लाग्छ कि रोजगारीको लागि कता कता पनि हिँडिरहनु भएको छ भने त्यो पनि दुःख लाग्छ क्या भाइ होइन।
हो नि त, अनि नेपाली धेरै बाहिर दुःख पाइरहेको छ नि, नेपाली आउनुभयो फर्किएर जानु भएको छ नि त।
जस्तो भाइले राख्दै नाम के अरे यो मलको नाम यहाँ ठ्याक्क दिँदो रहेछ।
10 10 ठ्याक्कै हेर्नु नि तपाईँले, यो 1 भयो, यो 0 भयो क्या ठ्याक्क।
खै कहाँ 10
त्यो 1 भयो, यो 0 भयो क्या ठ्याक्क।
ल कता देखाइदिनु ल त यहाँनिर।
यो यताको चाहिँ गाइस, यो चाहिँ 1 होइन, यो चाहिँ 0 है।
त्यो 10 नेपाली नेम
10 नेपाली नै हामीले राखेका नाम।
हामीले
हामीलाई अरू मल थाहा छैन अब होइन, के भन्छ भन्ने पनि थाहा छैन। अब पर फर्स्ट टाइम चाहिँ परबाट हेर्दा चाहिँ ठ्याक्कै 10 देख्यो कि ल त्यहाँ ल ठ्याक्कै 10 मलमा आऊ है साथीहरू भन्नुपर्छ।
10 मल ठ्याक्कै 10 होइन।
अनि ठ्याक्कै आउँछन् केटाहरू पनि घुम्ने यहाँ।
यो नेपाली राखिदिएको नाम चाहिँ 10 मल।
तर आज धेरै राम्रो, पहिलोचोटि यसरी खुलिरहेछ, हुन सक्छ है एकदम।
खुले हो कि साथी?
दाईहरू पनि आउनु भएको छ।
ए न त न हामफाल हाम फालेर मरौँ कि भने के हो? गाई गाई गीत गाई। ए
अजरबैजानको कुरा लोगो सब सबै देखाउँछ त्यो रात भ्यू चाहिँ, नाइट भ्यू चाहिँ दामी छ।
विशेष त बुझेकै हामीले त्यो 3 महिनादेखि भाषा चाहिँ बुझिएको छैन अहिलेसम्म।
हामी चाहिँ भर्खर आएको, हिजो मात्रै ल्यान्ड भयो। भाइहरू चाहिँ 3 महिनादेखि यहीँ हुनुहुन्छ। I hope भाइहरूको काम पनि धेरै राम्रो हुन्छ भन्ने आशा राखेको छौँ हामी। एक त भगवान्प्रति आस्था राख्ने मान्छे होइन, भगवान्ले राम्रो तरिकाले पुर्याउँछन् भन्ने आशा लागेको छ।
हो नि,
यो ठाउँमा चाहिँ ट्रान्जिट पोइन्ट, यहाँबाट चाहिँ विभिन्न युरोप जुनसुकै कन्ट्रीको लागि पनि यहाँ आएपछि चाहिँ जान सकिन्छ भन्ने उसले आशाले आउँछन्।
आस्था चाहिँ
तर कतिको सक्सेस हुन्छ कतिको सक्सेस हुँदैन त्यो त थाहा भएको हुँदैन। होस् भन्ने कामना गरिन्छ। जति आउनुहुन्छ जे आउनुहुन्छ होइन, बुझेर मात्रै आउनु होला। जहाँ आउँदा पनि जुनसुकै ठाउँमा जाँदा पनि बुझेर मात्रै जाँदा राम्रो हुन्छ। कुनै पनि लिगली कामहरू गर्नु होला, जे गर्नुहुन्छ जता हुन्छ। इलिगलीले जता यताउति हिँड्छु, इलिगल तरिकाले काम गर्छु भनेर कहिले पनि नसोच्नु होला। त्यसो त नेपालको हुन्छ है कुनै ठाउँमा
यहाँ चाहिँ मेन कुरो चाहिँ एउटा कुरो चाहिँ वेदर चाहिँ त्यस्तो बेस्ट होइन
नेपालमा हुन्छ त।
एकदम राम्रो बेस छ त,
वेदर। अनि त्यसपछि यहाँको मान्छेहरू कस्तो एकदम साइलेन्ट के, हो हल्ला एकदम हो कोही छैन भने तपाईँ मेट्रो स्टेसन जानुहोस्, तपाईँ कहीँ पनि जानुहोस्, यहाँको मान्छे कहिले अब ठुलो आवाजमा कोही बोलेको सुन्दै सुन्दैन मान्छेहरू, त्यति साइलेन्ट।
साइलेन्ट हो। ए हामी नै बोल्ने होइन ठुलो त, हामी अहिले बोल्ने हामी।
हामी त जता गयो त्यतै हल्ला हुन्छ नि, त्यही छ घर अनि त्यही भएर यहाँको मान्छेहरू चाहिँ यहाँको सबै कुरा भनौँ, यहाँको सिस्टमदेखि सबै कुरा क्या बेग्लै, यहाँको आफ्नै महत्त्व छ। लोटस महल ऊ त्यसलाई राखिदिएको हामीले।
लोटस महलको मतलब
त्यो यसरी फुलेको छ नि कमल।
ए लोटस महल नेपाली राख्दैन ऊ त्यहाँ
पल्साले सुटिङ गरेर देखाएको थिएँ मैले अस्ति, यहीँ आएर भेट्दाखेरि ठ्याक्कै रहेछ यो
कहाँ पल्सा यहीँ आएको थियो नेपालीको एक्टर।
वीर विक्रम। अनि त्यो वीर विक्रम 2 मुभी सङ छ नि, त्यो बाजा छ कि भन्ने त्यो एउटा, त्यो चाहिँ यो ठ्याक्कै त्यो त्यो पनि त्यो देखाउँछ क्या पल्साले सुटिङ गर्दा।
बज्यो अहिले
12-1 बजे
12-1 बज्यो भर्खर। बिहानको घाम र हाम्रो नेपालतिर बिहानको घाम हुन्छ नि, बिहानको घाम ताप पनि छैन त्यस्तो, त्यो भने छैन, नाका बराबर छ।
न्यानो ताप पनि थिएन, घाममा त्यति।
खासै यहाँ कामको लागि चाहिँ काम पाउने ठाउँ चाहिँ होइन हो कि
अहिले काम गरेको देखेको छैन अब।
अहिलेसम्म एउटा नेपाली काम गरेर मान्छे भेटे होइन, काम गर्ने नेपाली एकजना भेटे होइन।
छैन छैन, हामी धेरै ठाउँ गयौँ।
अनि कति अहिलेसम्म कति नेपाली भेटे, कतिको सक्सेस स्टोरी छ यहाँबाट जानेको, कतिको चाहिँ सक्सेस छैन त भाइ?
अब सक्सेस त अब यस्तो एजेन्टमा भर पर्ने कुरा हो। हेर्नुहोस्, एजेन्टले अब एजेन्टले पैसा खाएर भाग्नु पऱ्यो भने त अब त्यो त्यस्तै हो।
हजुर
अब त्यो एजेन्ट आफ्नो आफ्नो एजेन्ट अनुसार एजेन्टले कतिको उसो छ मतलब कतिको राम्रो काम गरेको छ होइन। धेरै जस्तो ठगिनेमा धेरै जस्तो देखाएको छु मैले अहिलेसम्म। त्यही जस्तो एजेन्टहरूले चाहिँ पैसा यहाँ अब त्यो होस्टेलको जहाँ बसालेको छ नि त्यसको लागि त्यहाँ के अरे त्यहाँको पैसा नतिर्दिएको, अनि यहाँ उसको टिआरसीको लागि पैसा नदिएको, खाने कुरामा समस्या देखि लगेर हरेक कुरामा समस्या देखेको थुप्रो छ।
हजुर हजुर बिजोग बनाएर राखिदिएको।
अस्ति 12 जना ग्रुपमा यति लतालिङ्ग भयो कि तिनीहरू बिचरा आफैले घरदेखि पैसा मगाएर लास्टमा रिटर्न टिकट मगाएर अनि गएको हो कि होइन, त्यतिसम्म समस्या भयो होइन।
सुन्नुहोस् है गाइज, तपाईँ यदि कसैले चाहिँ कुनै पनि मान्छेले कुनै पनि एजेन्टले तपाईँलाई अजरबैजानमा लगेर तपाईँलाई काम लाउँछु त्यहाँबाट अन्त लान्छु भन्यो भने चाहिँ नआउनुहोस्। सकेसम्म जुन कन्ट्री गयो नि जहाँ गयो नि वर्क भिजा निकालेर त्यो सही हो कि गलत हो त्यो हेरेर चाहिँ आउनु होला। त्यही कारणले तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि हामीले चाहिँ विदेशमा मजदुरी नै गर्नु छ, जहाँ गयो नि कामै गर्नु छ भने नेपालमा पनि गर्नु त गरिन्छ, तर आफ्नो देशको परिस्थिति कारणले गर्दाखेरि चाहिँ अलिकति केही भएको छैन होला भन्ने हामी जस्तो युवाहरू चाहिँ बाहिर बसी अब हुने हुने पनि कहिले हो र। त्यही कारणले गर्दा चाहिँ अजरबैजान चाहिँ जस्ट घुम्नको लागि आउनुहोस्, कामको लागि चाहिँ तपाईँले काम पनि तर वर्क भिजाहरू त निकालिरहेको हुन्छ नि डिमान्डमा त भाइ,
त्यो वर्क अनलाइन पेपर गर्नु त जसलाई नि गरिहाल्छ नि, त्यो त फ्याँक्ने, त्यो त्यतिकै छापेर पठाइदिन्छ नि यिनीहरूले यहाँबाट।
त्यति
त्यतिकै कामै त्यही त हो नि, अरू के हुन्छ र?
दलेको काम है,
दलेको काम त्यही त हो नि। अनलाइनमा ओरिजिनल जस्तो पठाइदिए, छाप गरिदिएर प्रिन्ट गरेर पठाइदिए, अनि हेर्दाखेरि ओ हो रहेछ, त्यो हेर्दा पनि देखाउँछ क्या, त्यो ठ्याक्कै सर्च गर्दा पनि देखाउँछ भने देखाउँछ।
अनलाइन देखाउँछ देखाइन्छ।
किनभने चाहिँ हामीले पढ्ने कलेजको पनि डुप्लिकेट पेपर बनाएर पठाएको रहेछ कि होइन।
भाइहरू चाहिँ स्टुडेन्ट हो है, मेन चाहिँ यहाँ चाहिँ स्टुडेन्ट हो भाइहरू चाहिँ।
अनि त्यो डुप्लिकेट पेपर बनाएर पठाएर यहाँ कलेजको फिस नतिरेर डुप्लिकेट त्यतिकै पठाइदिएर बाकुबाट अस्ति एयरपोर्टबाट डिपोर्ट हान्ने होइन त। अनि कलेजलाई सोद्धाखेरि कलेज छैन भन्दाखेरि, अनि कलेजको म कलेजमा यो इन्भेस्टिगेसन नगरेको होइन, इन्भेस्टिगेसन नगरेको त्यतिकै अनलाइन पेपर बनाएर त्यतिकै मान्छे बोलाइदिएर छ होइन।
ए कलेजै नहुँदैन, कलेजै हुँदैन।
अब बाकुमा एयरपोर्टबाट बाहिर आउँदाखेरि त अब उसले त त्यहाँको इमिग्रेसनले त्यहाँको उसले त सोध्छ नि त कलेजलाई तेरो मान्छे हो कि होइन त्यहाँ भनेर, यो फलानु मान्छे आएको छ कलेजको तेरो यो त्यो डकुमेन्ट छ भन्दाखेरि अनि कलेजले त्यहाँ छैन भनेपछि अनि सिधै डिपोर्ट उतैबाट। त्यस्तो पनि छ यहाँ धेरैजनाहरू देखाएको छ।
अनि कलेज पढ्नको लागि पनि विचार गर।
आउनु बेला पहिला कलेजलाई फिस तिरेको हुनु पऱ्यो 6 महिनाको, त्यसपछि अनि बल्ल कलेजले यताबाट पठाउने हो, लेटर पठाउने हो। अगर स्टुडेन्टमा आउने हो भने वर्किङमा आएर त कामै छैन होइन। त्यो राम्रो ठाउँ भने अब अलिकति माथि अलिकति माउन्टेन एरिया छ माथितिर, माउन्टेन छ, त्यहाँ हिउँ झर्छ, यहाँ पनि हिउँ झर्छ झर्नु।
मासतिर माउन्टेन एरिया यो ठाउँको नाम चाहिँ बाकु होइन?
I love Baku भन्छ यहाँ चाहिँ होइन, अगाडि त्यहाँ लोगो पनि राखेको छ।
I love Baku. अब ओल्ड सिटी हो, ओल्ड सिटी।
ओल्ड सिटी त्यही हो, ऊ यो छ नि यो तलको त्यो झन्डा राखेको छ नि, झन्डा राखेको यतापट्टिको त्यो गेट ओल्ड सिटी हो क्या।
त्यो ओल्ड सिटी, ऊ त्यो त ओल्ड सिटी। यो बाकुको समुद्रबाट चाहिँ त्यता जाँदाखेरि चाहिँ ओल्ड सिटी होइन त्यो चाहिँ।
सबैभन्दा ओल्ड सिटी त्यही हो। छैन हाम्रो नेपालको सिंहदरबार हेरेर त यो केही पनि होइन। यता जति मान्छे भए पनि हल्ला चाहिँ छैन क्या यो ठाउँ।
हल्ला चाहिँ छैन यार कतिमा।
हामी यस्तो, तर यो ठाउँमा मान्छेले गरेपछि केही हुँदैन भन्छ नि।
टोपी खोलिदिउँ है अब चाहिँ कस्तो हुन्छ ल।
जति जे भने हल्ला चाहिँ छैन, शान्त छ, क्राउड छैन, गाडी पनि अब।
शान्त शान्त, जति भिड भए पनि शान्त वातावरण क्या। मेट्रोमा पनि मेट्रोले मात्रै आवाज गर्छ, मान्छेहरू चुपचाप हुन्छन् त्यहाँ। पुरा मान्छे पेला पेला हुन्छ फेरि भित्र त्यही, तर पनि हल्ला हुँदैन क्या।